हेलो एभ्रिवान, सबैलाई welcome छ मेरो न्यू भिडियोमा। फेरि आज चाहिँ हामी यता भेलेटार जाँदैछौँ, मामा भान्जा। त्यो यहाँ तराईमा धेरै गर्मी भएर अब उता चाहिँ यसो शीतल खाउँ भनेर हिँडिरहेको। अब यसो भिडियो मन पर्यो भने सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है त। हामी चाहिँ अहिले केराबारीको जङ्गलमा छौँ। शीतल शीतल भइरहेछ। अब हामी भेलेटार जाँदैछौँ साथीहरू। अब भिडियो के कस्तो आउँछ। फाइनल्ली हामी चाहिँ केराबारी आइसक्यौँ। अब यहाँ चोकबाट चाहिँ हामी लेफ्ट टर्न गर्नुपर्ने हुन्छ। यता राइट टर्न गऱ्यो भने चाहिँ यता पाँचथर ताप्लेजुङ जाने बाटो हो। यता चाहिँ अब हामी चाहिँ बायाँ साइड जान्छौँ। अब हाम्रो यात्रा भनेको चाहिँ यहाँबाट भेलेटारसम्मको हुन्छ साथीहरू। बाटो एकदम खुल्ला छ। अब दसैँ पनि सकिन लाग्यो, सक्यो। अब त्यही भएर बाटो पनि खुल्ला खुल्ला छ। एकदम शीतल भइरहेछ, आनन्द भइरहेछ। माथितिर देख्नुहुन्छ बादल लागिरहेको छ। अब हामी त्यतैतिर जाने हो। कुन चोक रहेछ यो? केराबारी चोक होइन? यहाँबाट साट्टा यता जाने हो। धरान कति किलोमिटर छ यहाँ रे? अब यहाँ अगाडि भान्जो, म यता। बाटो चाहिँ एकदम सफा, ठुलो, आनन्दमय, भिडभाड त्यस्तो केही छैन साथीहरू। यो बाटो आउनुभयो भने एकदम सहज हुनेछ ड्राइभ गर्नको लागि। आउनुहोला यता। यो खोला कुन खोला हो? यहाँ टिकटक बनाउँदै हुनुहुँदो रहेछ। बाटो चाहिँ यस्तो छ है गाइसहरू, एकदम खुल्ला छ। र भोलिबाट चाहिँ एकदम तातो हावा आइरहेछ। सुन्दर छ। टिकटक बनाउने सिजन छ। यस्तो फुलेको रुखमा के हो यो फुलेको? के रे
काँच हौ, काँच भन्छ है।
यो फुलेको के भन्छ?
काँच काँच भन्छ काँच।
काँच। यो काँचमा चाहिँ एकदम टिकटक बनाउने भाइरल प्लेस है यहाँ चाहिँ, एकदम भाइरल ठाउँ उँधो उँधो टन्नै छ।
यहाँदेखिको।
त्यो भाइरल छ यहाँ बनाइरहेको हुन्छ।
के अरे ड्रागन फ्रुट होइन, ड्रागन फ्रुटको बगान लगाइरहेको रहेछ। यस्तो घरहरू थुप्रो बनिसकेको छ है। यहाँबाट उँभो गयो भने पनि धरान पुगिन्छ साथीहरू, तर हामी चाहिँ ठुलै बाटो जाने हो, राम्रो बाटो, खुल्ला बाटो, राम्रो बाटो। अब हामी पानमारा आइसक्यौँ। यसलाई पानमारा भन्छ है। अब हामी पानबारी आइसक्यौँ। यो पनि धरान पर्छ होइन, धरान 6 पर्छ। अब धरान बसिसक्यौँ। घरहरू धमाधम बन्दै रहेछ, एकदम बस्ती विस्तार भइरहेको छ यतातिर। ल पानबारी है साथीहरू, पानबारी। अब हामी धरानको सेउती खोला क्रस गर्न लागिरहेका छौँ। सेउती खोला पानी नपर्दा चाहिँ खरे खोला हो, पानी परेपछि चाहिँ फेरि बगाउने छ खोला। यस्तो छ साथीहरू, बाटो चाहिँ एकदम अप्ठ्यारो रहेछ, बाटो एकदम अप्ठ्यारो छ। त्यो पुल कटेपछि चाहिँ बाटो खराब रहेछ साथीहरू।
तेल पनि लानुपर्ने एउटा घडी त।
तेल हालौँला नि। अब हामी चाहिँ यहाँ फाइनल्ली धरानको लाङघाली चोक भन्ने ठाउँमा आइसक्यौँ। त्यस्तो छ धरानको। तेल पनि हाल्नु पर्ने हुन्छ हामीले, एक धक्कामा झरिसकेछ। अब हामी हर्क साम्पाङको सहरमा छिरिसकेका छौँ। एकदम सफा सुन्दर, एकदम पहिलेदेखि यहाँ चाहिँ लाउरेहरूको एकदम बस्ती भएको ठाउँ, एकदम रमणीय ठाउँ धरानमा प्रवेश गरिसकेका छौँ साथीहरू। यहीँ पुगिन्छ है साथीहरू, यो बाटो आइपुग्दा चाहिँ ठ्याक्कै यहाँ हाइवे नगई माथि माथि आउँदाखेरि ठ्याक्कै यहाँ आइपुगिन्छ, यहाँ जोडिन्छ। अब राइट जानुपर्छ हामी। यो चाहिँ हाइवे है साथी, हाइवे हाइवे हो, हाइवे हाइवे। ल अब हामी बर्गाछी आइपुग्नु लाग्यौँ। ल यो चाहिँ बर्गाछी है साथीहरू, बर्गाछी आइपुग्यो।
के जाने?
के अरे?
टक्क गर्ने। ए हेलमेट लाउनु न।
ओ
हेलमेटै बिना हिँडेको।
झन्डै फाइन। अन्त 1000 रुपियाँ, 1000 1500 कति काट्नु? हाँस्न कसरी दिएको?
भिडियो तपाईँको टाउको देख्यो भने।
होटल खजुरा, होटल। हामी भोटे पुल क्रस गरिसक्यौँ साथीहरू, गाइजहरू।
म हिजो म्याप हेरेर उता गएको क्या, यो धनकुटा रोड हुँदै क्याम्प।
त्यहाँ त्यहाँ
हजुर, क्याम्प गएको। अनि भरे आउँदा यहाँबाट जाम थियो क्या पुरै। अनि
हामीले अस्ति यहीँबाट लिएको बाइक मनोकामना रिपन।
साह्रै गाह्रो भएर होइन, यहीँ राखिदिनु पऱ्यो भने त यहीँ पो पार्किङ गरिदिइराखेको है मैले त। फेरि उँभो लाग्यो।
यहाँ त वान वे होइन?
वान वे हो, वान वे होला हौ यो होइन र।
अब हामी चाहिँ यहाँ धरानबाट उँभो लागिसक्यौँ। पानी परेर एकछिन डिस्टर्ब गर्यो। अब चाहिँ पानी रह्यो, घाम पनि लागिरहेछ
यता पानी नि परेन मलाई।
यता है। त्यो उँधो उँधो परेछ होइन, उँधो उँधो पानी परेछ, यता परेन छ, हल्का परेछ। ल हामी चाहिँ 0 पोइन्ट आयौँ है साथीहरू, 0 point, turn right now. ल हामी चाहिँ भेलेटार लाग्यौँ है साथीहरू।
अब हामी चाहिँ फुस्रे आइसक्यौँ।
भनेको के हो? भनेको यता हो।
यसलाई फुस्रे भन्छ। फुस्रे हो। ट्राफिक फर्केछ होइन। फुस्रेको ट्राफिक के हो त्यो? यो चाहिँ फुस्रे पुलिस क्याम्प है।
गाडी आएको है पहाडबाट हो।
माथि पहिरो खोज्यो क्या, जाम छ क्या पुरै। अब चाहिँ हामीले तेल हाल्नु पर्ने हुन्छ। राइट साइड छ है पम्प। पम्प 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 अलिक राइट राइट त्यो पनि यही हो पम्प। ए ल पम्प हाल्ने पम्प। साथीहरू हामीले तेल हालिसक्यौँ। अब चाहिँ हाम्रो यात्रा सरर हुनेछ, कन्टिन्यू। ल सरङ्ग होटल आयौँ। होटल सरङ्ग। जाम, आज जाम धेरै रहेछ। चाहिँ भ्यू टावर के अरे भ्यू डाँडा रहेछ, भ्यू डाँडा। यहाँबाट चाहिँ धरान एकदम राम्रो देखिन्छ। यहाँ जाम भएको रहेछ नि त यहाँ, त्यो भएर।
कतिको
यताबाट चाहिँ भ्यू टावर देखिन्छ। भ्यू डाँडा, यस्तो भ्यू डाँडा। यहाँबाट चाहिँ धरान पुरै देखिन्छ है गाइजहरू।
सानो डाँडा होइन?
अब चाहिँ हामी भेलेटारको नजिक नजिक आइपुग्यौँ। उता पुग्नुपर्ने माथि। एकदम अझै जाडो जाडो भएको अलिक फिल भइरहेछ। पुरा तल गर्मीबाट निस्केको, अहिले चाहिँ एसीमा बसेको जस्तो भइरहेछ। नजिक नजिक आइपुग्यो भेलेटारको। यसको समुद्र सतहदेखि कति हाइट होला यसको है? 1500 त्यत्रो छ र। हामी चाहिँ त्यहाँ पुग्नुपर्ने साथीहरू, अब नजिकै आइसक्यौँ। उयो के अरे के अरे उ त्यो भ्यू टावरमा त्यो चढ्ने स्काई वाल त्यहाँ चढ्ने हो। अब हामी चाहिँ त्यो स्काई वालमा पनि चढ्नु पर्ने हुन्छ। एकदम यस्तो छ है साथीहरू। हामी चाहिँ फाइनल्ली भेडेटार आइसक्यौँ। यता धरानबाट निस्केको हामी। यस्तो छ टर्निङै टर्निङ। यस्तो छ My God, कस्तो स्पिड हाने यस्तो सही साथीहरू। बाटो एकदम सानो छ अनि घुमाउरो छ, त्यही भएर एकदम स्लोमा जानुपर्छ। अगाडि ठुलो ट्रक हिँडिरहेछ बाटो छेकेर। यहाँबाट चाहिँ भोजपुर जान्छ, भोजपुर, धनकुटा, खोटाङतिर जान्छ यहाँबाट चाहिँ। धनकुटा अनि 36 किलोमिटर त रहेछ यहाँबाट। अनि त्यहाँबाट 1 घन्टामा मजाले पुग्छ होइन,
हो र के
1.5 घन्टा नै राखेँ।
बाटो
ल धनकुटा आयौँ, ए के अरे भेलेटार आइपुग्यौँ है हामी। यतै कता साइडमा राख्ने कि
कता राख्ने
हिँड्न नि त हिँड्न। ल ए ल यतै राख्छु कि
यतै।